थोरै क्लिक तर क्षति एकदमै ठुलो। लाभभन्दा पहिला सुरक्षा र र्युमरभन्दा पहिला रिसर्च। तपाईँ स्मार्ट त हुनुहुन्छ, तर स्क्याम स्मार्ट पनि हुनुहोस्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागले केही दिन अघि मात्रै एउटा नोटिस निकाल्यो कुनै घटनाको बारेमा। त्यहाँ एक्स नाम गरेका एउटा व्यक्तिले फेसबुकको एडमा आएको नेप्से एआई नामक एउटा एप डाउनलोड गर्छन्। एप इन्स्टल गरिसकेपछि रिमोट सेसन खोल्न साथ उनको मोबाइलको स्क्रिन केही समयको लागि ब्ल्याङ्क हुन्छ र आफ्नो खातामा भएको 28,61,000 रुपैयाँ अन्यत्र खातामा ट्रान्सफर हुन्छ र मोबाइलको डाटा सबै इरेज हुन्छ। यो त केवल एउटा उदाहरण मात्रै हो। यस्ता सयौँ घटनाहरू एक दिनमै उजुरी हुने गर्दछन्। कतिपय छानबिन हुन्छन् त कतिपय यत्तिकै सेलाएर नै जान्छन्। एआई अहिलेको समयमा बेसिक निड्स भइसकेको छ। अझ जेनजी पुस्ताको लागि त यो अति नै लोकप्रिय रहेको छ। हामीलाई गुगल सर्च गरेर विभिन्न साइट्सहरूबाट इन्फर्मेसन ग्यादर गर्नको लागि कुनै पनि जाँगर चल्दैन। हरेक सवालको जवाफ रेडिमेड चाहिएको छ, रेस्टुरेन्टमा सर्भ गरिने फास्ट फुड जस्तो। असाइनमेन्ट गर्दा एआई, रिपोर्ट बनाउनु पर्यो एआई, कोडिङ गर्नु पर्यो एआई, अल्छी लाग्दा नचाहिँदो च्याटिङ गर्नु पर्यो एआईसँगै, कसैको मानहानि गर्नु पर्यो एआई जेनेरेटेड इमेज, पेट दुख्यो एआई, टाउको चिलायो त्यो पनि एआई। अब हुँदा हुँदा सेयर मार्केट पनि प्रेडिक्ट गर्ने भनेर फेक एप्लिकेसन्स आइसकेछ। लोभले लाभ र लाभले विलाप भने जस्तो धेरै कमाउने आशमा भएको अलिअलि पनि हामी गुमाउन पुग्छौँ। हामी यति उत्साहित छौँ कि गुगल प्लेमा रेटिङ हेर्छौँ, तर एपले मागेको पर्मिसन कहिले पनि हेर्ने गर्दैनौँ। क्विक प्रफिटको सपना देख्दै हामी एआईलाई बैङ्कको ढोका खोलिदिन्छौँ अनि पछि भन्न पुग्छौँ यो त टेक्नोलोजीको गल्ती हो। तर होइन, टेक्नोलोजीभन्दा ठुलो गल्ती हाम्रो सर्टकट सिन्ड्रोम हो। यस्ता फेक एप्लिकेसन्सले रिमोट एक्सेस सेसन खोलेर तपाईँको मोबाइल र ब्याङ्क अकाउन्ट कन्ट्रोल गर्दछन्। डिजिटल डिभाइसमा भएको सम्पूर्ण डेटा डिलिट वा चोरी हुन सक्छ। त्यसैले सजग बनौँ, अपरिचित लिङ्क वा एप्लिकेसन्स डाउनलोड वा क्लिक गर्ने नगरौँ, टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गर्ने र अझ सकेसम्म एसएमएस सिस्टम नै प्रयोग गर्ने, पासवर्ड बेला बेलामा चेन्ज गरिरहने, एनिडेस्क, टिम भ्युवर जस्ता रिमोट एक्सेस एप्लिकेसन नखोल्ने, आधिकारिक स्रोतबाट मात्रै एप्लिकेसन्स डाउनलोड गर्ने, जस्तै प्ले स्टोर, एप स्टोर। एआईले तपाईँलाई धनी पनि बनाउन सक्छ, तर गलत हातमा परेको एआईले तपाईँलाई एडभान्स इन्सल्भेन्ट पनि बनाउन सक्छ।